प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजित विधेयक माथिको छलफलमा बोल्दै कंग्रेस नेता मिलेन्द्र रिजालले सरकारका मन्त्रीहरूले कर्मचारी र जनतालाई तर्साउने काम गरेको बताए। संसदमा प्रतिपक्षले आफ्नो ठाउँ नपाउने र संविधानको कार्यान्वयन हुन्छ भन्ने विश्वास भएन भने संसद छाडेर जनताको माझमा जानुको विकल्प नहुने चेतावनी समेत उनले दिए। सरकारलाई नियम कानुन र संविधान अनुसार काम गर्न आग्रह गर्दै रिजालले सभामुख र उपसभामुख फरक दलबाट हुने संवैधानिक व्यवस्थालाई दलीय स्वार्थ अनुसार अपव्याख्या गरिएकामा आपत्ति समेत जनाए। रिजालले सार्वजनिक प्रसारण सेवा बनाउन लागि नेपाल टेलिभिजनमा मन्त्रीको सम्पत्ति विवरण देखाउँदैमा कार्यक्रम बन्द गर्ने निर्णय आपत्तिपूर्ण भएको समेत बताए। बैठकमा रिजालसहित 6 जना सांसदले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका थिए। विभिन्न शीर्षकमाथि जारी छलफल अन्तर्गत बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र अर्थ मन्त्रालयको बजेटमा संसदले धारणा राखेका थिए।
हिजो संसदमा मैले भन्नै पर्छ, सभामुख र उपसभामुख बेग्ला बेग्लै दलको हुन्छ भनेर एउटा सोचेर राखेको प्रावधान हो, संविधानको त्यो प्रावधान हो। तर आज त्यो विषयमा संविधान बनाउँदा हामी सबैभन्दा अगाडि उभिएर बस्ने मानिसहरूले आज दलीय जिम्मेवारीको बोझबाट त्योभन्दा गलत व्याख्या गर्नु उचित हुँदैन। त्यसले हामी अनुकरणका लागि बाटो बनाउँदैनौँ, अनुकरणका लागि बाटो बनाउने काम गरौँ। मैले भन्नुपर्छ, सत्ताको हाम्रो हरेक 20 जना सांसदको अगाडि सत्ताको 55 जना सांसद यहाँ छ। संसदमा प्रतिपक्षले आफ्नो ठाउँ पाएन, संसदमा संविधानको कार्यान्वयन हुन्छ भन्ने कुरा विश्वास भएन भने हामीले खोज्न जानुपर्ने हुन्छ। देशमा मतदाता हाम्रो हरेक 20 मतदातामा तपाईँको सत्ताको 27 जना मात्रै मतदाता छ। त्यसैले हामी यहाँ उभिएर संसदीय अभ्यासलाई विकसित गर्ने हो कि संविधानको कार्यान्वयनमा हातोमालो गर्ने हो कि यहाँ ठाउँ नपाउने, यहाँ संविधान कुल्चिने, यहाँ दुई तिहाईको जबरजस्ती दम्बबाट काम हुने हो भने हामीले 20ले 55 होइन, 20ले 27सँग जुझ्ने गरी बाहिर जानुपर्ने बाध्यता सृजना नहोस्। संविधानको स्पिरिटमा, मर्ममा, भावमा काम होस्। हामी आजका नयाँ जिम्मेवारीबाट बोझिलो नबनाउँ।